यो मिना दिदी साथीहरूसँग किन नटिक्ने होला भनेर भन्छन् के साथीहरूले। यही कुरा गर्छ, टिक्दिनँ म।
यो भन्नुको
के कुरा गर्छ तिमीहरूले, बुझ्यो नि?
तपाईँलाई त्यही हो कि तपाईँलाई टिकाउनु नखोजेर हो।
मेरो ला तिम्रो वार्निङ आयो पनि। साथीहरूले के गर्छन् भन्दाखेरि साथीहरूसँग म बोल्छु, मैले आन्तरिक कुरा खोल्छु, आन्तरिक कुरा पछि चाहिँ म अर्को थर्ड पर्सनलाई सुन्छु, सुनाइदिएपछि अब यहाँ भन्दाखेरि यहाँभन्दा बाहिर नआउन्, योभन्दा माथि कन्ट्रोभर्सी नआओस् भनेर म चाहिँ फिल्टर गरेर म पछि पछि हट्ने हो क्या दिदी बहिनीहरू। अनि म त्यही भएर साथीसँग टिक्दिनँ। यही हो कुरा यही हो। म कसैको बारेमा बोल्दिनँ, मलाई कसैको बारेमा बोल्नु पनि आवश्यकता छैन, किनभने म बोल्दै बोल्दिनँ। तर मेरो कुरा मैले मिल्दाखेरि भनेका कुरा थर्ड पर्सनलाई गएर भनिदिइसके पछाडि भोलि यो कन्ट्रोभर्सी फेरि पनि आउँछ। अब यति थाहा पाएँ मैले भनेपछि म त्यो मान्छे टाढा हुने कारण त्यही हो। तपाईँ बुझ्नुहोस्, म कोहीको घर जान्न, चाहे जोसुकै होस्, म कसैको जान्न। मेरो घरमा पाए म खान्छु, नपाए म खान्न। म मेरै घर बस्छु, म कसैको घर जान्न गाइस, कसैको जान्न। अब मलाई सबै पुग्यो, चाहे मेरो बहिनी होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो अङ्कल आन्टी आमा हजुर आमा जोसुकै होस्, चाहे होस्, मलाई कसैको जान्न। त्यही भएर साथीभाइ मैले कसैको मेरो नामै नलिनु तपाईँहरूले, मेरो यहाँ कसैको पनि नाम नलिनुहोस्। मलाई कसैले खाना दिने होइन यहाँ काठमाडौँमा भएका दिदीबहिनीहरूले। मसँग पाखौरासम्म खाने हो, मसँग छ गेडी, मसँग छ गेडी म जान पाउने हो, नत्र भत्रा लाने कसैले के कुरा गर्छौ? एक गिलास चिया खान पनि मान्छेले पैसा निकालेर कुइ कुइ गर्छन् यो काठमाडौँ ठाउँमा। त्यस्तो मान्छे मैले भेटेको छु। म त 5 वर्ष 6 वर्ष बसेको छु काठमाडौँमा, बुझ्नुभयो नि? मलाई सबै थाहा छ। त्यही भएर म कसैसँग नजोडिदिनु, कसैको नामै नलिदिनु, कसैले भनेको होइन। तर काठमाडौँमा त्यस्तो छ, पानी पनि किनेर खानुपर्छ हामीले। परिवार छोडेको के अरे गएको मान्छे हो नि त। अब मैले उसलाई घुमाएर मेरो बाउआमा पाउँछु नि त। त्यही भएर पनि मलाई गुनासो केही पनि छैन क्या साथीहरू। तर मलाई अलिकति चाहिँ जे पाए त्यही कुरा गर्दाखेरि मलाई चाहिँ चित्त दुख्ने मात्रै हो, त्यही भएर मैले कराइदिने हो कि। ए जोसुकै आएर हेरौँ, हेर्न पाइन्छ, सामाजिक सञ्जाल हो, हेर्न पाइन्छ, भेट्न पाइन्छ, बोल्न पाइन्छ। तपाईँहरूले ममा भएको कमी कमजोरीहरू पनि देख्न पाउनुहुन्छ। कति फोन गरेँ कि यो केटी को हो, यो केटी के गर्छु म त, के हो कि पब्लिकमा आएको कुरा हो, बोल्न पाइन्छ मजाले, केही फरक पर्दैन।
सानो रोएर बसेको रहेछ, कमेन्ट गरेको थियो मैले। अनि अस्ति पनि ब्लक गरेको थियो, ब्लक गर्दै खोल्दै गर्दो रहेछ हौ। मलाई ब्लक गरेको थियो अस्ति पनि।
फेक आइडीबाट पनि चिन्छु कि म फेरि जान्न फेक आइडीबाट, म त रियल आइडीबाट जाने साथीहरू। यसमा नि मेरो हो, यसमा नि मेरो हो।
आफू त एउटै आइडी छ, एकचोटि ब्लक गरेपछि सकियो।
के भयो?
मेरो त यही आइडी हो, ब्लक गरेपछि सकियो। अनि फेरि अघि लाइभ देखायो, अनि सर्च गरेको त खोलिरहेको रहेछ, आयो। अनि फेरि हेरेर गएर कमेन्ट गरेको, फेरि ब्लक ठोक्यो।
तपाईँ त नानाकोमा जानुहुन्छ नि त, अनि त्यही होला कि।
नदेऊ।
हेलो सोनी।
त्यो मङ्गला भन्ने धन्छ र।